मनमोहन स्मृति प्रतिष्ठानले मोरङको बुढीगंगा गाउँपालिका 4 मा रहेको मनमोहन पोलिटेक्निकको कुल 2 अरब 65 करोड भौतिक सम्पत्ति एक नम्बर प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। जसमध्ये 1 अरब 5 करोड मूल्य बराबरको 20 बिघा जमिन, 33 करोड बराबरको 31वटा भवन, 7 करोड 51 लाखको उपकरण, 3 करोड 15 लाखको फर्निचर, 1 करोड 3 लाख 32 हजारको सवारी साधन, 47 लाखको पुस्तक, 3 करोडको पाटपूर्जा र 8 करोड रुपैयाँ नगद छ। यसैगरी हाल कार्यरत रहेका 103 जना शिक्षक पनि हस्तान्तरित भएका छन्। अब मनमोहन पोलीका नाममा रहेको बाँकी बक्यौता उठाउने र ऋण तिर्ने सम्पूर्ण जिम्मेवारी प्रदेश 1 सरकारमा गएको छ। 16 असार 2060 मा भारत सरकारसँग सम्झौता भएर 2062 देखि औपचारिक रूपमा प्राविधिक विषय पठन पाठन हुन थालेको मनमोहन पोलीले हाल सिभिल इन्जिनियरिङ, आर्किटेक्ट, इलेक्ट्रिक लगायत विभिन्न 6वटा प्राविधिक विषयमा डिप्लोमा तह सञ्चालन गरिरहेको छ। प्राचार्य सुभाश्री पोखरेलका अनुसार मनमोहन पोलीबाट हालसम्म 1430 जनाले डिप्लोमा उत्तीर्ण गरिसकेका छन्। उत्तीर्णमध्ये 1000 जनाले रोजगारी प्राप्त गरिसकेका छन् भने बाँकी थप अध्ययनमा संलग्न भइरहेका छन्। यसबाट हालसम्म 5500 जनाले छोटो समयको सिपमूलक विभिन्न तालिमहरू समेत लिइसकेका छन्। विश्वविद्यालयमा रूपान्तरित भएपछि अब थप 13वटा विभिन्न प्राविधिक विषयमा पठन पाठन गराउने र पहाडी जिल्लाहरूमा साझेदारीमा आङ्गिक क्याम्पस सञ्चालन गर्ने योजना रहेको छ। गत शुक्रबार मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले औपचारिक रूपमा मनमोहन पोलीको सम्पत्ति र सञ्चालकको दायित्व एक नम्बर प्रदेश सरकारका सामाजिक विकास मन्त्री तथा विश्वविद्यालयका सहकुलपति जीवन घिमिरेलाई हस्तान्तरण गरे। सरकारले प्रदेश सभाबाट कानुन निर्माण गरी सम्पत्ति र सञ्चालनको दायित्व आफूले जिम्मा लिएपछि देशकै पहिलो प्रादेशिक प्राविधिक विश्वविद्यालय बनेको हो।